घुर्मी आएर चाहिँ अब खाना खान लागेको छौँ। अनि यहाँ खाना भइसक्यो। ओखलढुङ्गा बजार म यहाँ बसिरहेको छु सामान किनेर। घर पास मात्रै भएको, केही ल्याएन अरू। यता हेर त राम। सो गुड मर्निङ, नमस्ते सबैजनालाई है। अन्त अहिले चाहिँ हामी काभ्रे भन्ज्याङमा छौँ, खाजासाजा खानलाई बसिरहेको छौँ। अनि काठमाडौँबाट बिहान कति 4 बजी चलेको थियो होला। अनि अहिले चाहिँ हामी काभ्रे भन्ज्याङमा आएर बसिरहेको छौँ, खाजासाजा खान्छौँ। सो अब के हुन्छ, दामी रहेछ यार काभ्रे भन्ज्याङतिर, यस्तो सब्जीहरू खतरा रहेछ यार। तपाईँले देख्नु सक्नुहुन्छ, दामी छ यार, बबाल रहेछ यहाँनिर। सो साथीहरू अब खाजा खान्छौँ अनि त्यसपछि निस्किन्छौँ। अनि ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउँदै जान्छु आजको यात्रा है कस्तो हुन्छ। सो हेर्दै जानु होला। सो अब चाहिँ खाजा पनि आइसक्यो। अन्त चना अनि आलु अनि सेलरोटी छ। सो साइकलै दियो। सो म यहाँ छु, अब खान्छु त्यसपछि लाग्छु। घाँटी दुखिरहेछ साथीहरू होइन, के भयो भयो होइन, हिजो अस्तिदेखि नै एकदम घाँटी दुखिरहेछ क्या, के भएको थाहा छैन होइन। यो खान्छु त्यसपछि खाजा साजा नै खाएर अब बसिसक्यो। अब एकछिनमा लाग्छ होला, टन्नै छ उता गाडी जानेहरू टन्नै छ अझ। अन्त अब जाने गाडी चाहिँ हो। सो अब जान्छौँ, बाटो त्यो देखाउँदै जान्छु तपाईँहरूलाई। अन्त लाग्यो साथीहरू, अब चाहिँ टुङटुङ पारेर जाने अब चाहिँ। ल भाइ, हेलो भन्नुहोस्, हेलो भन्नुहोस्, हेलो भन्नुहोस्। या अवश्य हामी लागिसक्यो साथीहरू, खाजा साजा सिसी क्यामेरा होइन, क्यामेरा हो। अनि खाजा साजा खाएर चाहिँ अब लागिसक्यो हामी। अन्त तपाईँहरूले देख्नुहोस् साथीहरू, गाडी चाहिँ हो। अन्त हामी चाहिँ खुर्खुरबाट चाहिँ यता कटिसक्यौँ। अनि 5-10 मिनट चाहिँ बस्छौँ होला, त्यसपछि घुर्मीमा गएर खाना खान्छौँ। सो यहाँको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ, दामी छ होइन। यो गाडी चाहिँ यता छ, बस पनि छ, अरू पनि गइरहेछ। सो त्यही हो साथीहरू, अब गएर हामी घुर्मीमा भेटौँ है त। अब घुर्मीमा गएर खानासाना खान्छौँ, त्यसपछि जान्छौँ। सो साथीहरू घुर्मी आइपुग्यो। घुर्मी आएर चाहिँ अब खाना खान लागेको छौँ। अनि यहाँ खाना भइसक्यो। अन्त अब खाना खान्छौँ, अनि खाना खाएपछि फेरि जान्छौँ यहाँबाट। खाना पनि खाइसक्यो साथीहरू, खत्तम खलास बनाइसक्यो। अब हिजो रातभरि सुतेन नि त, नसुतेको कारणले गर्दा पुरा थाकिरहेछ।
खुट्टा पनि दुखिरहेछ। अन्त गाडीमा नि दिनभरि सुत्दै सुत्दै आएको। अन्त त्यही हो, अब चाहिँ निस्किनु लागेको, अब निस्किन्छु होला सायद। सो साथीहरू, म चाहिँ ओखलढुङ्गा आइपुगिसकेँ। ओखलढुङ्गा आएर चाहिँ यहाँ फेरि घरको लागि सामान किन्नुपर्ने छ। अनि यहाँ आएको छु, सामान किन्ने ठाउँमा आएको छौँ। अन्त छिटै आइपुग्यो, 1:30 भइसक्यो। सो छिटै आइपुग्यो, अघि नै आइपुग्थ्यो होला, खाना खाएपछि अलिक बिस्तारै आयो। अन्त यहाँनिर चाहिँ सामान किन्न आएको छ घरको लागि। सो ओखलढुङ्गा बजारमा छ है अहिले चाहिँ म चाहिँ अब यहाँ सामान किन्छु, अनि सामान किनेर निस्किन्छु म। मेरो ओखलढुङ्गा बजार चाहिँ है छ ओखलढुङ्गा बजार। म यहाँ बसिरहेको छु सामान किनेर घरको लागि। अघि सामान किन्न गएको थियो, सामान किनेर आएर बसिरहेको छु यस्तो घाममा, यस्तो आनन्द दामी छ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ जाँदैछु घरतिर। सो अब कतिखेर पुगिन्छ थाहा छैन। आज गाडीले धोका दिए होइन, यत्रो सामान छ है, अनि बोकेर जाँदैछौँ। सो कतिखेर पुग्छ थाहा छैन होइन, हेर्दै जाउँ, भिडियो बनाउँदै जाँदैछु। जङ्गलको बाटो बाटो यस्तो जङ्गलको बाटो हिँडिरहेको छु। यो मेरो नयाँ एक्सपिरियन्स हुनेवाला छ आजको। यस्तो जङ्गलको बाटो हिँडिरहेको छ साथीहरू, जङ्गलको बाटो खतरा खतरा होला जस्तो छ आज। मैले नि यही खोजिरहेको थिएँ क्या, केही न केही चाहिँ गर्नुपर्छ, केही न केही चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ मैले नि यही खोजिरहेको थिएँ। अन्त गाडीले पनि त्यही गरिदियो रहेको भने। साथीहरू मकै उम्रिसकेछ, आलु मकै उम्रिसकेछ यार, यत्रो ठुल्ठुलो भइसकेछ। सो अन्त म चाहिँ यहाँ छौँ, जाँदैछौँ। अब मेरो घर चाहिँ गाउँ चाहिँ आइपुग्नु लाग्यो, धेरै टाइम लाग्दैन होला। सबै मकै उम्रिसकेछ अब त। यहाँ गुन्द्रुक लाउनलाई के हो के क्याद गर्दैछ भनौँ न, साग गुन्द्रुक, गुन्द्रुक बनाउन साग धुँदै रहेछ। म चाहिँ भर्खर आइपुगेँ, बुनु चाहिँ त्यहाँनिर चिया बनाउँदैछ। आज के भएको अरे रिजल्टमा? पास मात्रै भएको, केही ल्याएन अरू। यता हेर त, राम पास मात्रै भएछ। कति 10मा होइन अब?
के भइसक्यो बिरामीले पो
ए 10।
त्यो बर केराङ बाराङ बिदा माग्दै कुदाउँदै हिँड्ने हस्पिटलतिर।
मम्मी चाहिँ यहाँ बनाउँदैछ, आमा गुन्द्रुक बनाउँदै रहेछ। म चाहिँ भर्खर आइसकेँ साथीहरू। त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन परायो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला। सो यति भन्दै अर्को भिडियोमा भेटौँला।